भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालित हाउस वायरिङ र आधारभूत कम्प्युटर तालिमको प्रमाणपत्र वितरण कार्यक्रम श्रावण 18 गते शुक्रबार एक कार्यक्रमबीच सम्पन्न भएको थियो। उक्त कार्यक्रममा नगर प्रमुख प्रजापतिले हातमा सीप भएको व्यक्ति भोको बस्न नपर्ने बताउँदै योग्य र सक्षम व्यक्तिले सम्मानित जीवनयापन गर्न सक्ने बताउनुभयो। जीवन गौरवपूर्ण र सार्थक बनाउन व्यक्तिमा कुनै न कुनै सिप हुन आवश्यक भएको बताउँदै उहाँले युवाहरूलाई देश र जनताको पक्षमा राजनीति गर्न प्रेरित गर्नुभयो।
स्वदेशमा बस्नुहोस्, विदेशमा जानुहोस्, जहाँसुकै जानुहोस्, तपाईँको साथमा तपाईँको सिप पनि जाने भएको हुँदा तपाईँको आफ्नो जीवन चाहिँ सुरक्षित हुन्छ। यो अर्थमा तपाईँले ध्यान दिनुहोला।
जो असल शिष्य बन्छ त्यो असल गुरु पनि बन्छ भन्दै उहाँले हरेक व्यक्ति जीवनमा एकपटक शिष्य र त्यसपछि गुरु बन्ने नियमित प्रक्रिया जस्तै रहेको बताउनुभयो। नेपालमा उत्पादित वस्तुहरूको निर्यातबाट 1.5 खर्ब जति मात्रै आम्दानी हुन्छ भन्दै प्रमुख प्रजापतिले कर्मचारीहरूको तलब र ब्याज तिर्न पनि विदेशीसँग ऋण लिने अवस्था सृजना भएको बताउनुभयो। उहाँले नेपालमा वर्षेनी 13.5 अर्ब खर्ब जति रेमिटेन्स भित्रिन्छ। नेपाली युवाहरूले खादी मुलुकमा गएर रगत र पसिनासित साटेको पैसा भएको भन्दै नेपालको अर्थतन्त्र त्यही रेमिटेन्सकै भरमा रहेको बताउनुभयो। रेमिटेन्स बिना देशको अर्थतन्त्र नचल्ने अवस्था सृजना भएको समेत उहाँले कार्यक्रममा बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले भक्तपुर नगरपालिकाले सिपमूलक तालिमहरू सञ्चालन गरी युवाहरूलाई दक्ष बनाउने काम गर्दै आएको बताउँदै आफूमा भएको ज्ञान र सिप देश विकासमा उपयोग गर्न प्रेरित गर्नुभयो।
तालिम आफैमा सम्पूर्ण साध्य होइन, यो एउटा माध्यम मात्रै हो र आफूले यसबाट थप सिपहरू सिर्जना गरेर आफूलाई अलिकति बिजनेस ओरिएन्टेड गराएर त्यो सिपलाई व्यवहारमा ल्याउनु अत्यन्तै आवश्यक छ। र तपाईँले अब यो आधारभूत सिपहरूलाई व्यवहारमा कति अगाडि बढाउन सक्नुहुन्छ त्यसले चाहिँ प्रमुख माने राख्ने गर्छ।
उक्त तालिममा हाउस वायरिङतर्फ 26 र आधारभूत कम्प्युटर तालिममा 64 जना प्रशिक्षार्थीहरूले तालिम लिएका थिए।